यति मजाले नमजा भएको छ कि उनी अचानक ढलेकी छन्। हो दर्शकवृन्दहरू, जब भुवनलाई अब जग्गा जमिन रोक्का भ भनेर खबर आइसकेपछि श्रेया भने साँगाबाट खसे जस्तो भएकी छन्। हो दर्शकवृन्दहरू, जब भने सुकमाया भुन्टीको रूप धारणा गरेर भूपेन्द्रको घर गएकी थिइन्। भूपेन्द्रको घर गएर भने भुन्टीको रूपमा भने उनले विभिन्न तरिकाले श्रेया र भूपेन्द्रलाई थर्काएकी छन् र जग्गा सम्पत्ति अब मलाई पनि चाहिन्छ, आधा चाहिन्छ भनेर भनेकी थिइन्। त्यति भन्दा भने श्रेयाले भने मैले कमाएको सम्पत्ति कुनै हालतमा तैँले पाउनेवाला छैन भनेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, श्रेया भने एकदम आवेग भइरहेकी छन्। अचानक भुन्टी यसरी टाठी भएर कसरी आई भनेर छक्क र अचम्म परेकी छन्। भुन्टीले भने श्रेया र जेरी दुवैजनालाई थर्काएको दृश्य पनि हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, जब जेरीलाई पनि तँ को हो, तँ केटी को हो, मेरो घरमा किन आइस भनेर थर्काएको दृश्य देख्न सकिन्छ। यत्रो महिनासम्म मेरो घरमा किन आएर बसेकी, मेरो घरबाट तँ जसरी पनि निस्के, यो घर मेरो हो भनेको दृश्य देख्न सकिन्छ भने श्रेया भाउजूलाई पनि भुन्टीले विभिन्न तरिकाले यो घर मेरो श्रीमानको नाममा छ, मेरो श्रीमानको नाममा हुनु भनेको मेरो आधी सम्पत्ति हो, म अब कुनै हालतमा भूपेन्द्रलाई छोड्नेवाला छैन, यदि छोडपत्र दिएँ भने पनि म भूपेन्द्रको नाममा भएको आधी सम्पत्ति लिएर जान्छु भनेर थर्काएको दृश्य देख्न सकिन्छ भने भूपेन्द्र पनि यस्तो भनिसकेपछि रिसाएर आवेगमा आएका छन्। हो दर्शकवृन्दहरू, भुन्टीले भने अब पहिला जस्तै कुनै हालतमा भूपेन्द्रलाई स्याहार सुसार गर्नेवाला छैनन्। अब जस्तो अवस्था भए पनि त्यस्तै अवस्थामा छोड्ने दृश्य हामीले देख्न सकिन्छ। जब श्रेया र जेरीले भने भुन्टीलाई फसाउन र फसाएर जेरीको बिहे भूपेन्द्रसँग गराउने प्लान बनाएका थिए, त्यो प्लान पनि अब चकनाचुर भएको छ। भुन्टी यस्तो रूप धारण गरेर आइन् कि सुकमाया भुन्टी नै हो भन्ने विश्वास गरेका छन् र भुन्टीकै आवाज निकालेर सुकमायाले भुन्टीलाई न्याय दिलाउनको लागि, हकको लागि, हक अधिकारको लागि खम्बा जस्तै उठेर बसेकी एकदम तरिकाले आएकी छन्। हो दर्शकवृन्दहरू, अब भने भुन्टीले कुनै हालतमा त्यो सम्पत्ति कसैको हातमा पार्न दिने छैनन् र अब भने उनले अदालतमा मुद्दा पनि हालिसकेकी छन् र जग्गा भने किनबेच गर्न नपाइने गरी रोक्का भएको छ। हो दर्शकवृन्दहरू, यति रोक्का भएको खबर सुन्नासाथ भुवन पनि साँगाबाट खसे जस्तै भएका छन्। श्रेया भाउजूले मैले विदेशमा कमाएर पठाएका थिएँ, त्यो पैसाले किनेको घर हो, यो मेरो हो भनेर भन्दा भने भुन्टीले कुनै हालतमा तिम्रो होइन, किन पठाएको थियौ त त्यो पैसा जति भूपेन्द्रले केटीहरूलाई हिँडालेर डुलाएर खुवाएर सके, यो भनेको मेरो श्रीमानको चोखो पैसा हो, तिमीहरूको कुनै हालतमा हक लाग्ने छैन, भूपेन्द्रले पास नगर्दासम्म तिमीहरूको हुनेवाला पनि छैन, त्यसकारण अदालत प्रक्रियामा गयो भने यो सम्पत्तिको आधा सम्पत्ति मैले पाउँछु र छोडपत्र गरेर जसरी पनि म भूपेन्द्रलाई छोडेर जान्छु भनेर भनेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, श्रेया र जेरी भने अचम्म परिरहेकै छन्। भुन्टीले यस्तो अचानक हरकत गरेको देखेर भने भुवनले पनि विभिन्न तरिकाले सोधेका छन्, भुन्टी तिमी यसरी कसरी परिवर्तन भयौ, पहिला तिमी त्यस्ती थिएनौ भनेर भन्दा भने म घरबाट यिनीहरूले निकालिसकेपछि तपाईँ नभएको बेलामा विभिन्न तरिकाले गाली गलौज गरी मलाई घरबाट निकाले, घरबाट निकालेर म एक घनाघोर जङ्गलमा गएर तपस्या गरेँ। मलाई ईश्वर प्रकट हुनुभयो र ईश्वरले मलाई अब तिमी गएर जसरी पनि यसरी थर्काउन पर्छ, चुप लाएर नबस, हरकत यस्तो हरकत र दुःख सहन हुँदैन भनेर भन्नुभयो। त्यस कारणले मैले अब कुनै हालतमा छोड्ने छैन। जब मैले भुपेन्द्रलाई जति पटक भुइँबाट लडेँ, त्यति पटक उठाएको थिएँ, त्यति नै पटक भुपेन्द्रले मलाई दुःख दिए। त्यसकारण भुपेन्द्रसँग अब म बस्नेवाला छैन। बसे पनि बसेन, जब बसेर घरबाट निस्किन्छु तब मैले आधा सम्पत्ति लिएर जान्छु भनेको दृश्य पनि हामीले देख्न सकिन्छ भने जेरीले भने पक्कै पनि यो केटी कुनै एउटा नाथाले मच्चाएर आएकी हो, त्यही नाथासँग लागेकी छ, त्यस कारणले हो भनेको दृश्य पनि देख्न सकिन्छ र भुन्टीले त्यसो भन्दा भने थर्काएकी छन्। हो दर्शकवृन्दहरू, भुन्टी सिरियल भने झन्भन्दा झन् खतरा हुँदैछ। अब सम्पत्ति रोक्का भइसकेपछि भने भुन्टीले आधा सम्पत्ति पाउने भएकी छन् र सुकमायाले भने अब आधा सम्पत्ति दिलाइसकेपछि भने भूपेन्द्रकोसँग डिभोर्स गराउने छन्। अब भने श्रेयाको सपना चकनाचुर भएको थियो। श्रेयाको सपना भने अब जसरी पनि जेरीलाई भूपेन्द्रसँग बिहे गरेर त्यो भूपेन्द्रको नामको सम्पत्ति आफ्नो नाममा बनाएर जसरी पनि अब आफ्नो हातमा पार्ने र आफ्नो अधीनमा राख्ने भनेकी थिइन्। तर भुन्टीले भने देवर देउरानीको घरमा यत्रो दिन बसेर अझ जाने सुरसारै छैन, यो जेरी हो कि सेरी, किन यहाँ बसेकी छ, न मालिकसँग हिँडेको भए त ल ठिक छ, मालिकनीसँग हिँडेकी छ भन्नुहुन्थ्यो। यो मालिक न सालिकसँग सङ्गत गरेर किन हक जमाएकी छ, अर्काको घरमा आएर अझ भूपेन्द्रसँग बिहे गर्छु भनेकी छ भनेर विभिन्न तरिकाले भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टीले भने अब न्याय पाउने सम्भावना धेरै भइरहेको छ। यता भने टोकरे र भुवनले विभिन्न तरिकाले भुन्टीलाई खोजिरहेका थिए, तर कुनै हालतमा फेला पारेका थिएनन्। तर भने यता सुकमायाले भने अचानक भुन्टी हराएको खबर थाहा पाइसकेपछि भने बजार आएकी थिइन्, तर भाग्यविवश भुन्टी भने तत्कालै फेला परेकी थिइन्। त भुन्टीले भने आफ्नो म्याडम पहिला काम गर्ने म्याडमको सानी आमाले को घर बसेकी रहेछन् र उनी बाहिर डुल्ने क्रममा अचानक सुकमायाले देखेपछि भुन्टीले सबै कुरा सुकमायालाई बताएकी थिइन्। घरमा सानी आमाको घर गएर सबै कुरा बताएकी थिइन् र सुकमायाले भने तिमीले अब चुप लागेर हुन्न, जसरी पनि तिमीले यस्तो यस्तो गरेर हक माग्न पर्छ, गएर डिभोर्स दिनपर्छ र डिभोर्स दिएपछि आधा अंश जसरी पनि माग्नुपर्छ भनेर सम्झाएकी छन् र तिनीहरूलाई जसरी पनि सबक सिकाउन पर्छ भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। र भुन्टीले भने आफूले त्यस्तो गर्न नसक्ने र आँट गर्न नसक्ने जस्ता कुरा गरिरहेकी थिइन् र भूपेन्द्रलाई छोड्दिन पनि भनेकी थिइन्, तर सुकमायाले जबरजस्ती झपारेकी थिइन्। तर म जान सक्दिनँ भनिसकेपछि भने सुकमाया म आफै जान्छु, तिम्रो लुगा उतार, तिम्रो लुगा लगाएर म तिमी जस्तै बोले जस्तै आवाज निकालेर तिनीहरूलाई जसरी पनि थर्काउँछु भनेको दृश्य देख्न सकिन्छ। भुन्टी र सुकमायाको सम्बन्ध भने मितेनी दिदीबहिनीको थियो, तर अब मितेनी बहिनीलाई भने न्याय दिलाउनको लागि सुकमायाले ठुलो भूमिका खेलिरहेकी छन् र पक्कै पनि उनी सफल हुनेछिन्। हो दर्शकवृन्दहरू, जग्गा भने उता रोक्का भइसकेको छ र अब कुनै हालतमा जग्गा उनीहरूले भोगचलन गर्न पाउने छैनन्। अब यदि भोगचलन गर्नै परेमा पनि भुन्टीको आधा सम्पत्ति नाम गरेर डिभोर्स गर्न मिल्ने भएको छ भने अब उनीहरू पागल जस्ता भएका छन्। भुवन पनि पागल जस्तो भएका छन्। भुन्टीले यस्तो गर्छिन् भन्ने कुरा भने भुवनले कुनै हालतमा सोचेका थिएनन् र भुन्टीलाई पनि बारम्बार सम्झाएका थिए, तर भुन्टीले मैले अहिलेसम्म सहेर बसेँ, अझै पनि यिनीहरूले तपाईँ नभएको बेला घरबाट निकाले, मलाई यसरी कुटपिट गरे, म अब कुनै हालतमा यो घर बस्नेवाला पनि छैन र छोड्नेवाला पनि छैन, आधा सम्पत्ति लान्छु र छोडपत्र दिन्छु भनेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सुकमायाले भने कसैलाई दुःख पनि दिएकी छैनन् र भलो चिताउने मान्छे अरूको घर चिताउने मान्छे हुन्। हो दर्शकवृन्दहरू, भुन्टी सिरियल मन परेमा लाइक, कमेन्ट र सेयर। अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। शुभ दिन, शुभ पर्व, बाँकी पर सुखमय रहोस्। शुभ दिन, धन्यवाद, शुभम।